मैले यो टपिकमा भिडियो लगभग 4-5 पटकभन्दा बढी पटक बनाइसकेँ, तर साथीहरूले बुझ्दै बुझ्नुहुन्न। साथीहरू, मैले अगाडि एउटा भिडियो राखेको थिएँ हिजो, तपाईँहरूले कन्टेन्ट बनाउन नसकेर मोनिटाइज भएका फेसबुक आइडी पनि गुमाउँदै हुनुहुन्छ, छोड्दै हुनुहुन्छ, व्यवस्था गर्दै हुनुहुन्छ भनेको थिएँ। त्यहीँभित्र गएर धेरै साथीहरूले कन्टेन्ट कसरी बनाउने, कन्टेन्ट बनाउनको लागि के गर्नु, हामीसँग त कन्टेन्टै छैन भन्नुहुन्छ क्या। कन्टेन्ट बनाउनको लागि तपाईँले के गर्नु पर्यो त भन्दा साथीहरू, मैले देखेको तपाईँहरूले अब यत्रो भन्दा पनि बुझ्नु भएन, सक्नु भएन भने अब युनिभर्सिटी जानु पऱ्यो, कलेज पढ्नु पऱ्यो, अथवा चाहिँ कुनै खतरा कन्टेन्ट क्रिएटरको साथमा गएर पैसा तिरेर तपाईँले चाहिँ सिक्नु पऱ्यो, अनि बल्ल तपाईँले चाहिँ सक्नुहुन्छ, होइन भने तपाईँ चाहिँ सक्नुहुन्न जस्तो लागिसक्यो क्या साथी। तपाईँको साथमै कन्टेन्ट छ, तपाईँको जिब्रोमा कन्टेन्ट छ, तपाईँको आँखामा कन्टेन्ट छ, तपाईँले जे देख्नुहुन्छ त्यहीलाई बोलेर हालिदिनु न, भइहाल्यो त कन्टेन्ट। तपाईँको डेली वर्कलाई तपाईँले कन्टेन्ट बनाउन सक्नुहुन्छ क्या। तपाईँले दैनिक दिनमा के काम गर्नुहुन्छ, तपाईँको गाउँ ठाउँ देखाउन सक्नुहुन्छ, तपाईँको दैनिक कामलाई तपाईँले चाहिँ डेली भ्लगमा हाल्न सक्नुहुन्छ। कन्टेन्ट त त्यहीँ छ त साथीहरू, मात्र के हो भने तपाईँ हामीसँग कन्फिडेन्ट नभएको साथीहरू, कन्टेन्ट नभएको होइन, कन्फिडेन्ट नभएर चाहिँ कन्टेन्ट पाएका छैनौँ क्या। सुरु सुरुमा त्यो सबैलाई हुन्छ, तर जसले स्टार्ट गर्छ नि, आज स्टार्ट गर्ने मान्छेले एक महिना पछाडि त्यसको रिजल्ट अलिकति फरक पाउँछ। आज पनि सुरुवात नगर्ने मान्छेले 2 महिना 4 वर्षसम्म तपाईँ यसरी चाहिँ मलाई फलोवर्स बढाइदिनु पऱ्यो भने तपाईँ कसैको पछाडि दौडिँदै दौडिँदै समय बितेको थाहै हुँदैन। तपाईँले कन्टेन्ट बनाउन सक्नु भएन भने साथीहरू तपाईँ अगाडि बढ्न सक्नुहुन्न। मैले देखेको रियल कुरा यो साथीहरू, तपाईँहरूले कन्टेन्ट बनाउने आफ्नै जिब्रोबाट आफ्नो आँखाले जे देख्छ त्यसलाई चाहिँ आफ्नो डेली वर्क देखाउन मिल्ने कामलाई चाहिँ तपाईँले चाहिँ कन्टेन्ट बनाउन सक्नुहुन्छ साथीहरू। तपाईँले सुरुवात गर्नुहोस् त। मैले भन्दै गर्दा मैले यो टपिकमा 4-5 वटा भिडियो बनाउँदै गर्दाखेरि लगभग लगभग धेरै साथीहरूले चाहिँ अहिले कन्टेन्ट बनाउन सुरु गर्नुभएको छ, मैले त्यो पनि देखिरहेको छु। This is a positive vibes होइन, त्यो राम्रो कुरा छ, तपाईँ त्यसरी नै अगाडि बढ्नुपर्छ है त। ल, तपाईँ केमा समस्या छ, केही समस्या छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। मैले फेरि नेक्स्ट पार्टमा तपाईँलाई सपोर्ट हुने टाइपको अथवा चाहिँ तपाईँलाई अझै हौसला मिल्ने टाइपको भिडियो ल्याउने गर्नेछु। अहिलेको लागि म पनि छुट्टिन चाहन्छु। Thank you for watching. नयाँ हुनुहुन्छ भने फलो गर्नुहोस् है त।